हत्तै गर्छन् केटाहरू आश्वासन छ सस्तो, भन्छ दौले भन्छ दौले।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन।
हुँदैन जस्तो लाग्छ होइन।
हजुर।
बिहे भनेको कुरा चाहिँ सोचेर बुझेरै गर्नुपर्छ होला। सायद मेरो उमेर भएको छैन होला, मलाई चाहिँ त्यस्तै लाग्छ होइन।
तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना नायिका तथा मोडल नुमा राई हुनुहुन्छ भने अर्को ह्यान्डसम हुनुहुन्छ दिप्सन रेप्चुङ। विशेष गरी उहाँहरू चाहिँ गीत रेकर्डिङको क्रममा हुनुहुन्छ र हामीले चाहिँ यही मौका छोपेर चाहिँ थोरै कुराकानी गर्नको लागि उहाँहरूसँग आएका छौँ। ओके, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you अनि धन्यवाद।
ओके, आज यहाँहरूको गीत रेकर्डिङ हुँदैछ है, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर, एकदमै एक्साइटेड। अनि गीत पनि रेकर्डिङ भइसक्यो, अब एकछिनपछि हामी लाइभ पनि आउनेवाला छौँ।
हजुर, ओके, फेसबुकबाट।
हजुर हजुर,
ओके, हाम्रो नुमा चाहिँ एकदमै हट एन्ड सेक्सी देखिरहनु भएको छ, यसको राज चाहिँ के हो म सोध्न चाहिहालेँ।
एक्चुली अब भनिहाल्नु भयो, त्यस्तो हट पनि छुइनँ, त्यस्तो सेक्सी पनि छुइनँ।
हजुर,
अब थोरै गर्मी छ, अलिकति ओपनिङ ड्रेसहरू चाहिँ लगाइन्छ, त्यति मात्रै हो।
हजुर। ओके, म्युजिक भिडियोतिर पनि अलि हट हट नै देखिनुहुन्छ है, तर जति मैले देखेको थिएँ त्यति चाहिँ आज पाइनँ वास्तविक रूपमा भन्यो भने।
त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब म्युजिक भिडियोहरूतिर होइन, अब गीत कथाले मागे अनुसार हामीले ड्रेसअप गर्ने हो, त्यही तरिकाले काम गरिरहेको हुन्छु।
हजुर हजुर हजुर।
दर्शकले पनि त्यही अनुसारले मागेको हुन्छ नि त होइन। अहिलेको जेनेरेसन अनुसार चल्नुपर्छ,
जेनेरेसन यो दर्शकहरूको डिमान्डलाई तपाईँले।
अभियसली बुझ्नुपर्छ
ओके ओके, अनि हाम्रो दिप्सनजी, आज तपाईँको फर्स्ट है, यहाँ त
हजुर,
होइन। नेक्स्ट
ए सरी नेक्स्ट, योभन्दा पहिला चाहिँ
एउटा भएको छ रेकर्डिङ।
ओके, आज चाहिँ कुन गीत र कस्तो खालको गीत रेकर्ड गर्दै हुनुहुन्छ यो हाम्रो दर्शकहरूलाई पनि थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, यो चाहिँ डान्सिङ हो।
हजुर
यो चाहिँ मेरो नेक्स्ट गाना हो। अनि उहाँ आन्टी दिदीले चाहिँ गरौँ भने अनि उहाँले निमान्नुभयो, अनि चाहिँ यो नेक्स्ट चाहिँ गरिरहेको छु।
हजुर हजुर
जस यो गीत अलिकति कस्तो रोमान्टिक टाइपको गीत छ होइन, जसमा यो गीत लेख्नु भएको छ हाम्रो एकदमै चर्चित हाम्रो गीतकार साहित्यकार राजा माबु, अनि त्यसपछि हाम्रो सङ्गीतकार भाइ एकदमै क्युट हुनुहुन्छ, यहीँ हुनुहुन्छ, अशोक लिम्बूजीले गर्नुभएको छ भनेदेखि यो गीतको एरेन्ज भनेको चाहिँ हाम्रो स्टुडियोकै दाजु मनोज सङसुम दाईले गर्नुभएको छ।
हजुर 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 हजुर,
भोकल चाहिँ हामीले दुईजनाले दिएको छौँ बाहिर, मैले जस राम्रो छ।
राम्रो छ।
हजुर,
ओके, यो गीत चाहिँ हामीले कहिलेसम्ममा सुन्न पाउँछौँ त?
चाँडै हामीले चाहिँ सकेसम्म आज भोलि नै देखाइ सुनाइहालौँ भन्ने चाहिँ लाग्छ होइन, तर अब एक दुई दिन टाइम लाग्छ, 2-3 दिनमा आउट भइहाल्छ।
चाँडै। हजुर, ओके, थोरै गुनगुनाउन मिल्छ यो गीत?
चुलबुल चुलबुल गर्छ यो मन तिमीलाई देख्दा, नसालु त्यो मुस्कानमा म त भए फिदा, जादु छ कि महानी हो तिम्रो रूपमा।
केटी देख्ने नहुने लो बानी हो यो कस्तो, हत्तै गर्छन् केटाहरू आश्वासन छ सस्तो, भन्छ दौले भन्छ दौले, धेरै ल्याङ ल्याङ नगर हे मार्लान् बाउले। Thank you.
Oh my God.
बाँकी सबै अब दर्शकले सुन्नु नै हुनेछ।
हजुर, ओके, नुमाजीले होइन गीत पनि एकदम समय सुहाउँदो नै गाउनुभयो है, गीत पनि त्यस्तै छ। वास्तवमा कतिको ल्याङ ल्याङ गर्छ यहाँलाई चाहिँ केटाहरूले? राम्री हुनुहुन्छ है।
रियलमा त त्यस्तो हुँदैन। जस अब यो भनेको एउटा गीतकारले लेख्नु भएको गीत छ होइन, सङ्गीतकारहरूले उहाँहरूले चाहिँ एउटा रेडी गरिसक्नु भएको गीतलाई चाहिँ हामीले भोकल दिएको मात्रै हो।
हजुर हजुर हजुर
जस अहिले लाग्छ मलाई, जस मलाई मन पर्यो यो गीत, किनभनेदेखि अहिलेको चलेको होइन जेनेरेसन अनुसार हामीले त्यो अनुसारले चाहिँ दर्शकले समयले मागेको अनुसार, दर्शकले खोजेको अनुसार हामीले गीतहरू दिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, समय परिस्थिति अनुसार। हजुर,
त्यही भएर मैले पनि भोकल दिएको छु।
ओके ओके, अनि हाम्रो दिप्सनजी है, तपाईँको यो सेकेन्ड टाइम, ओके, अनि कसरी यो म्युजिक करियर चाहिँ कस्तो हुँदैछ लाइफ?
ठिक ठिकै हुँदैछ। म चाहिँ अहिले केही गरेको छुइनँ, केटिएम भर्खर 1-2 महिना भयो।
हजुर हजुर
यो क्लास गएको छुइनँ। अब यो गानाहरू रेकर्डिङ हुँदैछ। अब पर्सि म गाउँ जाँदैछु, त्यसपछि आएर चाहिँ म क्लास जोइन गर्दैछु।
हजुर क्लास पनि जोइन गर्नेछु।
अब म रुममा बस्दा चाहिँ त्यो गानाहरू कोर्ने गर्छु अनि अरूहरूले पठाउनुहुन्छ, त्यो कम्पोज गर्छु, त्यसो बस्छु।
हजुर। ओके। अनि हाम्रो नुमाजी पछिल्लो समयमा गीत त छँदैछ, अरू के गर्दै हुनुहुन्छ योभन्दा अरू?
गीतहरू फटाफुटा गाइरहेको छु होइन, त्यसपछि मोडलिङहरू नै भइरहेछ मेरो, त्यस्तै हो।
हजुर। हजुर। यहाँ त निकै अगाडिदेखि मोडलिङ क्षेत्रमा जमिसक्नु भएको मान्छे होइन, नेपालभन्दा पनि बढी जसो विदेशमा गर्नुहुन्थ्यो, किन?
सो त्यो चाहिँ मैले स्टार्टिङ नै मैले बाहिरबाट गरेँ होइन, त्यतिखेर म नेपालमा थिइनँ, अनि त्यहीँबाट सुरु भयो।
हजुर। हजुर। हजुर।
1-2 वर्ष उतै पनि बित्यो। अनि त्यो अन्तरालमा चाहिँ हामीले चाहिँ गरौँ न त होइन, किन अब let's see try गरौँ भन्न ट्राई गर्दा गर्दै यहाँसम्म पुग्यो भन्नुपर्छ।
हजुर। ओके, कुन कन्ट्रीमा हुनुहुन्थ्यो योभन्दा?
मैले सुरु गरेको चाहिँ कुवेतबाट।
कुवेतमा।
हजुर
कुवेतमा चाहिँ कामकै सिलसिलामा जानुभएको कि के जबको लागि जानु?
हजुर, म जबको लागि गएको थिएँ। जब पनि गर्दा गर्दै म्युजिक लाइनलाई पनि अगाडि बढाइयो।
हजुर। ओके, कसरी स्टार्ट भयो यो थोरै सुनाउनु।
यो चाहिँ अलिकति कस्तो छ भने सोच्दै नसोचेको एउटा हुन्छ नि एमेजिङ के, मैले सोचेकै थिइनँ कि यो फिल्डमा आउँछु भनेर।
हजुर। हजुर।
जस्ट मलाई फर्स्ट टाइममा चाहिँ एउटा सिङ्गर बन्ने सपना थियो, बट त्यो पोसिबल भइदिएन।
हजुर।
त्यसै गर्दा गर्दै म कुवेतमा पुगेँ। त्यहाँ पुगेको समथिङ 1-2 वर्षपछि मैले यो स्टार्ट गर्न पाएँ, त्यस्तो अपर्च्युनिटीहरू पाएँ दाजुहरूले, जस्तै अब सिङ्गर दाईहरूले चाहिँ अब ल ठिकै छ, एउटा यस्तो गीत छ, हाम्रो गीतहरू छ, ल गर्नुपर्छ भन्ने चाहिँ अहिले पनि दाजुहरू हुनुहुन्छ।
हजुर। हजुर।
तामाङ गेदुङको चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ सुरेश गाबा दाजु, उहाँले चाहिँ फर्स्ट ब्रेक मलाई दिनुभएको थियो क्या, अहिले पनि मिस गर्छु।
हजुर। हजुर। ओके, भनेपछि उहाँहरू चाहिँ उहीँ काम गर्न जानुभयो।
हजुर, अहिले पनि उहाँहरू उतै हुनुहुन्छ जब।
हजुर। भनेपछि कुवेतमा बसेर पनि नेपाली गीत सङ्गीतलाई चाहिँ प्राथमिकता नै दिइरहनु भएको छ है, काम छ।
हजुर हजुर, एकदमै एकदमै
ओके। अनि दिवसजी एकदम ह्यान्डसम पनि हुनुहुन्छ है, गीत पनि निकालिसक्नुभयो, अब अर्को गीत आउने क्रममा चाहिँ के छ मोडलिङ फिल्डमा लाग्ने सोचहरू बनाउनु भएको छ कि?
यो गानामा चाहिँ दिदीले चाहिँ मोडलिङ गर्नु भाइ भन्नुभएको छ।
हजुर। हजुर। हजुर।
अब त्यो गाना आइसकेपछि चाहिँ त्यो
पोसिबल भएसम्म
ओके, म्युजिक भिडियो पनि निकाल्दै हुनुहुन्छ यसको?
मेबी अहिले नभनिहालौँ होइन, यो प्लानिङको कुराहरू हुन्, भाइले भनिहाल्नु यो पछिको प्लानिङको कुरा हो होइन।
हजुर। हजुर।
अब त्यो हुन पनि सक्छ होइन, अब अहिले भनिसकेपछि के थाहा होइन, भोलि 1-2 महिनासम्म ग्याप हुन पनि सक्छ।
हजुर। हजुर।
यो भनेको एउटा प्लानिङ मात्रै हो, प्लानिङ चाहिँ गरिरहेछौँ, हेरौँ let's see के हुन्छ।
ओके, यहाँहरूलाई शुभकामना छ। आज गीत निकाल्दै हुनुहुन्छ, पक्कै पनि यो दर्शकहरूले धेरैभन्दा धेरै रुचाइदिनुहुन्छ। यहाँको म्युजिक भिडियोको पनि गीत सुनिसकेपछि पक्कै पनि यहाँहरूलाई हौसला मिल्छ होला म्युजिक भिडियो निकाल्ने पनि।
आशा छ, आशा छ।
नुमा, हाम्रो नुमाजीलाई पक्कै पनि देखिसकेपछि होइन फिदा नहुने कोही पनि हुँदैन। पक्कै पनि हाम्रो नुमाजी अनि दिप्सन भाइको डिमान्ड अझ बढ्नेछ भन्ने आश गर्दछु। अब भने चाहिँ हाम्रो मोडेल तथा गायिका नुमा अनि हाम्रो दिप्सन हुनुहुन्छ। आज म उहाँलाई गीत पनि गाउन लाउँछु, एक्टिङ पनि गर्न लाउँछु र विशेष गरी उहाँहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। यसको कुराकानी त छँदै नै छ, तर सुरुमा चाहिँ म यहाँहरूलाई एउटा गीत गाउन चाहिँ आग्रह गर्छु। कुन गीत गाउनुहुन्छ?
राजेश दाईको म अलिकति गुनगुनाउँछु।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट।
धन्यवाद।
ओके, अब हाम्रो नुमाजीको पालो।
म चाहिँ मेरो
ओके, यहाँले चाहिँ आफ्नै गीत सुनाउनु भयो भने झन् बेटर हुन्छ।
अभियसली म त मेरै गीत सुनाउँछु।
हजुर।
ओके, मेरो फर्स्ट रेकर्डिङ थियो, मेरो फर्स्ट गीत म गाउँछु, वान लाइन, एकदम सेन्टिमेन्टल टाइपको छ, म पनि सेन्टिमेन्टलै छु।
हजुर। हजुर। सो तपाईँ सेन्टिमेन्टल हुनुहुन्न।
ल वान लाइन है त, मेरो फर्स्ट गीत हो। हिजो राति मैले तिमीलाई देखे सपनीमा, झस्किएर बिउजे हेर्दा थिएनौ बेपनीमा, तिम्रो यादलाई भुल्न मलाई साह्रो भो, मर्नुभन्दा बाँच्नु पो अझ गाह्रो भो, मर्नुभन्दा बाँच्नु पो अझ गाह्रो भो। Thank you. यो चाहिँ मेरो फर्स्ट गीत थियो। यसको चाहिँ भिडियो पनि भइसकेको छ।
ओके, कहिलेतिर फर्स्ट भन्नुभयो यो, कति सालतिरको?
यो चाहिँ धेरै मेबी 1 इयर्स भयो।
हजुर, 1 इयर्स। तपाईँ यो सङ्गीत क्षेत्रमा लाग्नु भएको चाहिँ आज जुन लागेको समयदेखि आजको समयसम्म चाहिँ कति भयो त?
मैले गीतहरू चाहिँ धेरै गाएको छुइनँ होइन, 2-4वटा गाएको छु।
हजुर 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 अह
मोडलिङ मेरो धेरै भयो, 2-4 दर्जनै भइसक्यो।
हजुर हजुर।
मोडलिङ क्षेत्र चाहिँ मेरो अगाडि बढ्यो होइन। अब जस्ट सिङ्गिङ मन परेकै भए पनि पछि बढेँ।
के कारणले हो त त्यस्तो भएको? हजुर
यो चाहिँ एउटा के भन्छ भनेदेखि समय पनि हुँदो रहेछ होइन।
हजुर
अब त्यो सिचुएसनहरू पनि मिल्नुपर्ने रहेछ।
अह हजुर
अब म बाहिर हुँदाखेरि त्यहीँबाट मेरो मोडलिङ करियर अगाडि बढेपछि त्यसैलाई चाहिँ मैले अगाडि बढाएँ कि।
हजुर हजुर
अब बाहिर थिएँ, अब स्टुडियोहरूको पनि एकदम कम्ती थियो, अब भेटिँदैन थियो नि त।
हजुर।
अनि फेरि त्यस्तो स्टुडियोमा किपिन टच पनि थिएन स्टुडियोको मान्छेहरूसँग, त्यो कारणले चाहिँ म पछि परेँ। अनि मैले यो गाउन थालेको चाहिँ म नेपाल निस्केर मात्रै हो स्टार्ट गरेको।
हजुर। ओके, कति वर्ष बस्नुभयो कुवेतमा?
मैले कुवेतमा म अलिक लङ टाइमै बसेँ हौ, 6-7 वर्ष बसेँ।
6-7 वर्ष बस्नुभयो।
हजुर।
म यहाँलाई सोध्न चाहदिनँ यहाँ कति वर्ष हुनुभयो भनेर, किनभने केटा मान्छेको स्यालेरी सोध्नु हुँदैन अरे, केटी मान्छेको उमेर सोध्नु हुँदैन अरे, त्यही भएर मैले यहाँको उमेर चाहिँ सोधिनँ। अब ठुली पनि भइसक्नु भएको छ होइन, अब आफ्नो खुट्टामा आफै उभिने पनि भइसक्नु भयो। अब बिहे चाहिँ कहिले हाम्रो नुमाजीको? जहिले एक्लै एक्लै सिङ्गल सिङ्गल लाइफ बिताउने हो कि मिङ्गल पनि?
बिहे भनेको कुरा चाहिँ अब कस्तो लाग्छ भनेदेखि त्यो अचानक भोक लाग्यो त मैले खाना खान्छु त्यो तरिकाले हुँदैन जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
बिहे भनेको कुरा चाहिँ सोचेर बुझेरै गर्नुपर्छ होला।
अह
सायद मेरो उमेर भएको छैन होला, मलाई चाहिँ त्यस्तै लाग्छ होइन।
हजुर
अब उमेर भएको छैन होला, अब उमेर भएपछि
ओके, सोच त होला नि त, म यो समय यो यति वर्षमा चाहिँ बिहे गर्छु, अब यति वर्ष पछाडि चाहिँ भनेर त्यस्तो कुनै प्लान?
त्यो त अब प्लानिङले हुँदै हुँदैन नि अब होइन।
हजुर हजुर हजुर
अब म भोलि बिहे गर्छु भनेर त्यो हुने नै होइन नि त, त्यो प्लानिङ गरिराखेर हुँदैन।
हजुर हजुर।
अब भविष्यमा लेखा छ, भाग्यमा छ भनेदेखि
ओके, प्रपोज गर्नेहरू त धेरै हुनुहुन्छ होला, फ्यानहरू होइन, फलोवर्सहरू हुनुहुन्छ, त्यसमध्ये पनि प्रपोज गर्ने?
फ्रेन्ड फलोवर्सहरू धेरै हुनुहुन्छ, तर त्यस्तो डाइरेक्टली मलाई ल नुमाजी म तपाईँसँग बिहे गर्छु भन्ने टाइपको चाहिँ छैन अहिलेसम्म, छैन।
हजुर, त्यसमध्ये पनि प्रपोज गर्ने? हजुर, अहिलेसम्म हुनुहुन्न। ओके ओके, हुनुभयो भने यदि कोही नुमाजीलाई मन पराउनु हुन्छ भने चाहिँ नुमाजीलाई कस्तो खालको केटा चाहिँ होइदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो खालको भइदिए जस्तो लाग्छ भनेदेखि म आफै पनि सिम्पल छु, एकदम नर्मल होस्, सिम्पल होस्, उसको विचार सोचाइहरू चाहिँ एकदम सबैसँग मिल्ने टाइपको होस् होइन।
हजुर हजुर अह हजुर अह
अनि उसमा चाहिँ एउटा घमण्ड नहोस्, अनि सबैसँग मिलेर हिँड्ने, अनि त्यसपछि एउटा लेडिजलाई रेस्पेक्ट गर्न सकोस्, त्यति हो।
हजुर। ओके, अहिले यस्तो व्यक्ति तपाईँले भने जस्तो व्यक्तिहरू चाहिँ कोही आउनुभयो भने के एक्सेप्ट गर्नुहुन्छ तपाईँले?
अब मैले भनेको जस्तै चाहिँ आउनुभयो भनेदेखि चाहिँ हेर्नुपर्छ, विचारै गर्नुपर्छ,
दर्शकवृन्द विचार गर्नुहोस्, विचार गर्नुहोस्।
विचारै गर्नुपर्छ।
ओके, हाम्रो दिपसिंहजी अनि भर्खर भर्खर छ यहाँको पनि, अब थोरै थोरै फ्यान फलोवर्सहरू बटुलिँदै हुनुहुन्छ है, अब नयाँ नयाँ हुनुहुन्छ, अनि कतिको केटीहरूले चाहिँ दुःख दिन्छ यहाँलाई?
हजुर हजुर। केटीहरू छैन, अब त्यसो साथीहरू चाहिँ छ होइन, त्यो साथीहरू भनौँ।
हजुर, प्रपोज गर्नेहरू पनि हुन्छ नि। अब केटीहरूको बानी चाहिँ कस्तो भने एकजना सिङ्गर अथवा मोडल भयो भने चाहिँ हाई हल्लो, अनि त्यसपछि प्रपोजिङ त्यस्तो त्यस्तो हुन्छ नि, यहाँलाई चाहिँ
त्यो प्रपोज आएको छैन र हजुर अहिले चाहिँ त्यस्तो
आएको छैन?
समय भएको छैन भन,
समय भएको छैन।
सानै पनि हुनुहुन्छ।
अब राइसफेल दाइ उहाँ त्यत्रो हुनुभयो है, अझै बिहे गर्नुभएको छैन।
हजुर आहा आहा
म त बच्चै हो। अब उहाँ म चाहिँ के भन्छु भने उहाँको म जीवनीहरू पढ्छु क्या, अनि त्यो चाहिँ म हजुर एकदमै एकदमै उहाँ भेट चाहिँ भयो, अस्ति भेट भयो तर बोलिनँ।
हजुर, भनेपछि राजेश पालको डायहर्ड फ्यान हुनुहुन्छ। ओके, भेट्नु भएको छ कि छैन उहाँलाई चाहिँ? किन
हजुर सुरुमा डरै लाग्यो भनेर।
डर लागेर।
डर लागेर?
हजुर उहाँलाई चाहिँ उहाँको नामबाट दर्शन नमस्ते 5-4 देखि चाहिँ मैले गाना दुईवटा लेखेको छु।
हजुर हजुर,
अब दाइलाई चाहिँ म अवश्य भेट्नेछु र हजुर उहाँदेखि
ओके, भेटेर यो गाना सुनाउनुहुन्छ।
यहीँबाट सन्देश दिनु नि दाजुलाई।
यहीँदेखि सन्देश दिन चाहन्छु र भेट्छु नि म उहाँको साइन गरेर म उहाँ अब नेक्स्ट टाइम चाहिँ गाना रेकर्डिङको लागि तयार।
हजुर, भनेपछि उहाँको अटोग्राफ लिने पनि यहाँको मन छ।
हजुर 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 एकदमै एकदम
एकदम फ्रेन्ड छ कि,
हजुर
एकदमै।
एकदमै एकदमै।
हजुर, ओके, भेट्नुभयो भने चाहिँ के भन्नुहुन्छ फ्रेसमा चाहिँ? तपाईँ त एकदम डायर फ्यान है।
केही बोल्नु सकिँदैन है, अब सिनियर मान्छेलाई अब डर लाग्छ दादासँग चाहिँ एकदमै।
हजुर, ओके ओके, अनि हाम्रो नुमाजी यहाँ मोडलिङ पनि गर्नुहुन्छ, एक्टिङमा पनि निकै पोख्त हुनुहुन्छ है। आज तपाईँले हाम्रो दर्शकहरूलाई एउटा एक्टिङ गरेर देखाउनु पर्ने हुन्छ।
एक्टिङ गर्नु
कस्तो खालको एक्टिङ गर्नुहुन्छ? तपाईँ हेर्दाखेरि एकदम रोमान्टिक मान्छे हुनुहुन्छ है।
खै कस्तो छु मलाई पनि थाहा छैन।
होइन, आफूले आफूलाई कसैले पनि जज गर्न सकिँदैन, किनभने अरूले जज गर्ने हो, मैले जज गरिदिएँ। एकदम रोमान्टिक मान्छे हुनुहुन्छ, त्यही भएर चाहिँ एकदम रोमान्टिक सिन नै क्रिएट गरौँ भन्न चाहन्छु।
कस्तो एक्टिङ गरेर देखाउँ त?
सपोज अब उहाँ चाहिँ तपाईँको हजुर
मेरो बोयफ्रेन्ड हुनु पऱ्यो नि त। ल सानो जाओस् है त,
ओके ओके
म बोल्दिनँ।
बोल्नुपर्छ नि। के भनौँ त, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड गिफ्ट मागौँ है त।
ओके। ल, सपोज आज चाहिँ भ्यालेन्टाइन डे, उहाँले चाहिँ तपाईँलाई गिफ्ट दिनु भएन, त्यही पनि ओके, ठिकै छ।
भ्यालेन्टाइन कसरी पो भनौँ, ओ बेबी मलाई खोइ त गिफ्ट किनिदिएको, यत्रो भ्यालेन्टाइन डे पनि गइसक्यो, तिमीले मलाई किनिदिँदैनौ गिफ्टहरू।
बेबी त टुवा पऱ्यो, किन पैसा छैन भन्नु पर्दैन, पैसा छैन बेबी, म नेक्स्ट इयर किनिदिन्छु नि भन्नुपर्छ नि। ओके, रमाइलो कुराकानी भयो र आज यहाँको होइन रेकर्डिङ हुँदै थियो, थोरै डिस्टर्ब गऱ्यो, त्यसको लागि सरी भन्न चाहन्छु। र तपाईँहरूको जुन गीत छ त्यसको लागि चाहिँ एकदम दर्शकहरूले धेरैभन्दा धेरै रुचाउनुहोस्, तपाईँहरूलाई अझ त्यहाँबाट पनि थप प्रोत्साहन मिलोस्। बेस्ट अफ लक पनि भन्न चाहन्छु दुवैजनालाई।
Thank you so much, यहाँसम्म आइदिनु भयो होइन, आफ्नो हाम्रो दुईवटा कुरा राख्ने मौका दिनुभयो।
Thank you.
यहाँहरूको टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र दर्शक श्रोताबिन जति पनि हामीलाई हेरिराख्नुहुने, चिनिराख्नुहुने, तपाईँहरूले गर्दाखेरि आज म यहाँ नुमा राई यहाँसम्म पुर्याउनु भएको छ। जो स्थान तपाईँहरूले मलाई दिनुभएको छ, तपाईँहरू मेरो लागि एकदम भगवान् हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्ट बिना त हामी केही पनि होइनौँ होइन। हाम्रो भगवान् भनेकै तपाईँहरू हो। तपाईँहरूको एउटा साथ सपोर्ट पाएनौँ भनेदेखि म्युजिक करियर नै हुँदैन हाम्रो। त्यही भएर तपाईँहरूको साथ सपोर्ट एकदमै जरुरी छ हामीलाई। सो माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, दिवसजी के भन्न चाहनुहुन्छ दर्शक?
म चाहिँ के भन्न चाहन्छु भने यो क्षेत्रमा चाहिँ भर्खर आएको छु, स्ट्रगल गर्दैछु। अब आउँदो अब राम्रो गर्नेछु आउँदो उमा चाहिँ। अब त्यस्तै राजेश दाईसँग चाहिँ अब एकचोटि भेटेर त्यही अब भेट्नु त भेटेको छु तर डर लाग्यो अब बोल्नु चाहिँ। अब यहीँदेखि भन्न चाहन्छु दादालाई चाहिँ अब उहाँसँगै एकचोटि भेटेर उहाँको सिग्नेचर चाहिएछ अनि गर्नु चाहन्छु।
Okay, thank you so much, हामीलाई टाइम दिनुभयो यहाँहरू दुवैजना।
Thank you.
धन्यवाद।